आजको यस बालगोपाल प्राण प्रतिष्ठा महोत्सवकी प्रमुख केन्द्रबिन्दुमा रहेर हामीहरू सबैलाई यहाँ एकत्र बनाएर हामीहरूलाई भगवानको नेत्रोन्मीलनको शुभ सौभाग्य प्रदान गर्नुहुने परम वन्दनीय तपस्विनी, आफ्नो जीवनमा अथक प्रयोग निरन्तर रूपमा भगवानको सेवा भक्तिपरायणा भएर आफूलाई अनुभव भएदेखिको लगभग 25 वर्षदेखिको यो चिन्जान भन्नुपर्दाखेरि लगभग 5वटा 7वटा कोठाहरू फेरि फेरिकन पनि भगवानको सेवा गर्नुको लागि सबै भक्तहरूलाई समायोजन गरेर अथक प्रयास गरेर हामीहरूलाई बेला बेलामा निमन्त्रणा गरेर कहिले एकादशी प्रवचन, कहिले चतुर्मास प्रवचन, कहिले अन्य अन्य झुला आदि गरिएका उत्सवहरू, यस्ता यस्ता उत्सवका माध्यमद्वारा सबैलाई भगवानको अभिमुखमा लिएर आउनका लागि प्रयत्न गर्नुहुने हाम्रो यस मन्दिरको अहिले बालगोपाल भगवान प्राण प्रतिष्ठा महोत्सवको जो प्रमुख भइबक्सनु भएको छ माता दयालक्ष्मीजी, श्री माताजीका चरणारविन्दमा पनि सभक्ति कोटि कोटि नमन साष्टाङ्ग। जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ। यो जीवनमा लाभ भनेको यही हो। जन्मलाभः परः पुंसामन्ते नारायण स्मृतिः। भागवत शास्त्रले बताए अनुसार हाम्रो जीवनको लाभ भनेको भगवत स्मृति नै हो। यो जीवन हाम्रो लागि अब फेरि होला नहोला कसलाई थाहा छ? हजुरहरूलाई थाहा छ फेरि मान्छे भएर आउने हो? कसैले आफूलाई ठेगान दिन सक्नुहुन्न म फेरि मान्छे भएर आउँछु। त्यसकारण हाम्रो लागि त यही जीवन अन्तिम हो। त्यसकारण अब के बनिन्छ थाहा छैन। सत्कर्मको फलले यदि हामीलाई भगवानले कृपा गर्नुभएछ भने मुक्ति मिल्ला, आखिरमा मुक्ति मिलेन भने पनि केही छैन। हामी आचार्यका शरणमा परेका छौँ। आचार्यका दिव्य कृपाले हामी चाहे कीट योनिमा गएर जन्मिन पनि किन नपरोस् अथवा हामी विष्ठाका किरा नै हुन पनि किन नपरोस्, तर हामीलाई हाम्रा आचार्यको कृपा र हाम्रा भगवानको जो इच्छा छ त्यही अनुसारको हामीले त्यो प्राप्ति गर्ने हो। त हाम्रो फेरि पनि जन्म हुन्छ भन्ने कुराको कोही ग्यारेन्टी छैन। त्यसकारण यो संसारमा बडा दुर्लभ भएको भगवानको सेवा गर्न पाउनु यो हाम्रो जीवनको लाभ हो, परम लाभ हो। श्री चक्रपाणी स्वामीजीले अहिले डोको भर्ने कुरा गर्नुभयो। संसारमा यस्ता डोका तपाईँहरूले कति भर्नुभयो। आज यहाँको एउटा सानो कालो ब्यागको ढोको पनि भर्नलाई मुख मुख चाहिँ आएछ। यसको लागि पनि सबै दाता महानुभावहरूलाई जोरदार तालीले हार्दिक हार्दिक धन्यवाद। सबैले दिनुभयो, कसैले छुटाउनु भएको भए मेरो छुट्या छ भनेर त्यो घाँटीमा आइपुगेलाई चुली बनाइदिनु होला। त्यति भयो भने अवश्य नै पनि पुग्छ। किनभने सन्तले भन्नुहुन्छ बुद्धि बढी चतुराई बढी औ सुन्दरता तन में प्रगटी है। बुद्धि बढी चतुराई बढी औ सुन्दरता तन में प्रगटी है। मान बडो धन धान बडो है, यस कीर्ति जग में प्रगटी। संसारमा यस कीर्ति त टनाटन भरिएको छ हाम्रो। झुमत द्वार गजेन्द्र हजार इन्द्र हूँ सो कछु नाही घटी है। तुलसी जगदीश की भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। तुलसी जगदीश की भक्ति बिना जैसे सुंदर नारी की नाक कटी है। यो संसारमा हामी हाम्रा लागि बुद्धि चतुरो मान्छौँ आफूलाई, बुद्धि बढी बडा बाठो ठान्छौँ आफूलाई। चतुराई बढी औ सुन्दरता तनमे प्रकटी है। आफूले आफ्नो ऐनामा गएर मुख हेर्दाखेरि आहा संसारमा मभन्दा राम्रो को छ भनेर आफूले आफैलाई भन्छ। अरू कोही राम्रो लाग्दैन त्यो ऐनाको अगाडि। बिना बाणी सत बोल्यो ऐनाले, सच बोल्यो ऐनाले, सच बोल्यो ऐनाले। बिना बोली सच बोल्छ त्यो ऐना। खासै त तिमी राम्रो होइन, संसारमा सबैभन्दा राम्रो छ, तैपनि मेरो अगाडि आएर तिमी मस्किरहन्छौ मात्रै भन्छ त्यो ऐना। तर आफूलाई भने त्यो ऐनाको अगाडि सबैभन्दा राम्रो। आज भगवानले पनि ऐना हेरिबक्सिन्छ। नेत्रोन्मिलनमा विशेष भगवानलाई दर्शन गराउनु पर्ने भनेको ऐना हो। किन भगवानलाई पनि आज मेरा भक्तले कति वस्तु दिएर श्रृङ्गार गरेछन्, के के वस्त्र, के के गहना, के के आभरण, के के अलंकार पहिराएछन्, कति सुन्दर बनाएछन् त मलाई भनेर भगवानले आफ्नो पहिलो तेज त्यो ऐनालाई राखेर अगाडिबाट प्रत्यक्ष भगवानको सामुन्यमा भएको ऐनामा भगवानले आफ्नो वैभवलाई हेरिबक्सिँदाखेरि यदा कदा चाहिँ नि त्यो ऐनामा पनि सानो चोटसम्म पनि आउन सक्छ। त यस्तो प्रकारको भगवानको त्यो दिव्य तेजलाई सहन गर्न नसकेर त्यो ऐना पनि चर्किन्छ। त आज त्यो नेत्रोन्मिलनको महान उत्सव यो एकै पटक जीवनमा गर्न पाइने दर्शनको लाभ हो आज। त्यसकारण बिना भगवानको भक्ति बिना, बिना भगवानको सेवा बिना जसरी संसारमा छ नि परम सुन्दर आफू भए पनि, परम किशोरी 16 वर्षकी सुन्दरी नारी भए पनि ती 16 वर्षकी किशोरी नारीको सर्वाङ्ग सुन्दर भएर नाक नहुँदाखेरि जस्तो प्रकारको अशोभा हुन्छ, त्यस्तै प्रकारले संसारमा भगवानको भक्ति बिना र भगवानको सेवा बिनाको जीवन अशोभनीय हुन्छ। यो जीवनलाई सपार्नका लागि, यो जीवनलाई सफल बनाउनका लागि हामी यहाँ उपस्थित भएका छौँ। आज श्री स्वामीजीका सन्निधिमा हामीले 2057 सालदेखि निरन्तर श्री स्वामीजी महाराजको सेवा गर्दै आइरहेको छौँ र त्यो सेवाको लाभ आज हामीहरूलाई प्रत्यक्ष आएर मिलिरहेको छ। स्वामीजीका सन्निधिमा बसेर, धेरै आचार्यहरूका बीचमा बसेर, छोटो समय छ, धेरै समय म लिँदिनँ पनि, बोल्न त अब बोल्ने मान्छेलाई बोल्न दिए पनि समय त जति नै लिन सकिन्छ, तर आज धृष्टता गर्नुहुन्न, किनभने भगवानको दर्शन गर्न छ। जय श्रीमन्नारायण। बोल भक्तवत्सल भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री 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 स्वामीजी महाराजको, श्रीबालगोपाल भगवानको, दया लक्ष्मी माताजीको, सम्पूर्ण भक्त भागवत वृन्दको, समस्त आचार्य वृन्दको, समस्त वैदिक समस्त प्राणी मात्रको, वैदिक सनातन धर्मको जय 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 श्रीमन्नारायण।